हाई मिनासान, अरातामेते कोन्निचिवा, ओ गेन्की देसु का? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मैले गएको तिन चारवटा भिडियोदेखि चाहिँ जुन N3 को सिरिज छ, भोक्याबुलरीको सिरिज, मैले त्यो सुरु गरिराखेको छु है। तपाईहरुले नै भने अनुसारले नै मैले जुन इमेजहरू नै राखेर बुकमा जसै गरी चाहिँ तपाईहरुलाई एक्सप्लेन गर्ने हिसाबले चाहिँ भोक्याबुलरीको भिडियोहरू राखिराखेको छु। आजको भिडियोमा चाहिँ हामीहरू चौथो दिन अथवा 4 लेसनको चाहिँ भिडियोहरू कभर गर्छौँ। फर्स्ट विकको चाहिँ डे 4 चाहिँ आज हामी कभर गर्दैछौँ है। योभन्दा अगाडिका भिडियोहरू हेर्नु भएको छैन, लेसनहरू हेर्नु भएको छैन भने पहिला तिनीहरू हेर्नु होला, किनकि हामीले चाहिँ क्रमबद्ध रूपमा चाहिँ कनेक्ट भएर जस्तो लेसन 1 देखि नै हामी कनेक्ट भएर चाहिँ भोक्याबुलरीहरू पढिराखेका छौँ, त्यो हुनाले गर्दाखेरि है। हाई मिनासान, जा हाजिमेमास्यो। आज हामीले पढ्न आँटेको चाहिँ जस्तो निहोङ्गो सौमातोमे, तपाईहरुलाई अब आइडिया भइहाल्यो, निहोङ्गो सौमातोमे N3 को चाहिँ जुन भोक्याबुलरी भिडियो हो, यो चाहिँ फर्स्ट विकको डे 4 हो है। फर्स्ट विकको डे 4 हो। साथै जुन यो चाहिँ निहोङ्गो सौमातोमे चाहिँ मैले यो बुक चाहिँ युज गरेको छु, तपाईहरुलाई मैले पहिलादेखि नै भन्दै आइराखेको कुरा हो। र आज चाहिँ हामी अब दाई इस्युकै जस्तो दाई इस्युकै योखामेमा छौँ, अर्थात् डे 4 मा छौँ है। यसमा पनि जुन फर्स्ट विकको जुन टपिक थियो खाजियो सिमासियो, घरका घर धन्दा गरौँ भन्नेवाला टपिक थियो, टपिक चाहिँ त्यही नै छ। अब यसमा सब टपिक हामीले पढ्नुपर्ने कुरा भनेको, आज पढ्ने कुरा भनेको चाहिँ सोजियो सिमास्यो है। हामीले सबैभन्दा सुरुमा किचनका बारेमा, लिभिङ रुमका बारेमा पढ्यौँ लेसन 1 मा है। त्यसै गरी लेसन 2 मा चाहिँ हामीले जस्तो खानाहरू बनाउने बारेमा पढ्यौँ, जाइरोहरूको बारेमा पढ्यौँ, मरमसलाहरूको बारेमा पढ्यौँ। त्यस्तै गएर हामीले डे 3 अर्थात् लेसन 3 मा चाहिँ त्यसलाई पकाउने तरिकाहरू पढ्यौँ। अब आज चाहिँ हामी जान्छौँ सरसफाइतिर है। सोजियो सिमास्यो भनेर भन्दैछ। तपाईहरुलाई एउटा यहाँ माङ्गा छ, एकचोटि यो यसो पिक्चर हेर्नुहोस् पहिला है। एउटा केटी मान्छेले चाहिँ जुन अब सोजिकी चाहिँ चलाइराखेको रहेछ है, एउटा केटा मान्छे अथवा बच्चा चाहिँ बसेर चाहिँ सिनबुन अथवा पत्रिका चाहिँ पढ्दै रहेछ र हातमा चाहिँ अब एउटा कपमा चाहिँ उसले कफी चिया केही खाँदै रहेछ। यो चाहिँ एउटा माङ्गा भयो है। जस्तो केटी मान्छेले भन्छ सबैभन्दा सुरुमा सोजिकी हो खाकेरु कारा च्योत्तो दोइते। सोजिकी हो खाकेरु कारा च्योत्तो दोइते भनेको मैले चाहिँ भ्याकुम मेसिन लगाउँदैछु अथवा क्लिनर चाहिँ लगाउँदैछु, भ्याकुम क्लिनर चाहिँ लगाउँदैछु। यसो सर्न भनेको है, दोइते भनेको चाहिँ सर भनेको अथवा त्यहाँबाट चाहिँ हट भनेको है, त्यहाँबाट हट त भनेर चाहिँ जस्तो अब तपाईहरुलाई पनि घरतिर बसिरहँदाखेरि चाहिँ जस्तो सफा गर्न लाग्यो बेला अथवा केही गर्न लाग्यो बेला त्यहाँबाट छोड भन्छन् नि, त्यो छोड भने जस्तै अथवा हट भने जस्तै त्यो ठाउँबाट चाहिँ सर भने जस्तो चाहिँ यो चाहिँ के भयो त च्योत्तो दोइते भनेर भन्दैछ है। सोजिकी हो खाकेरु कारा च्योत्तो दोइते भनेर भन्दैछ। यो भनेको चाहिँ त्यहाँबाट हट भनेर चाहिँ भनेको है। त्यसपछि भन्छ सिनबुन मो दोकेते होने भनेको चाहिँ सिनबुन भनेको जुन उसले चाहिँ तल पत्रिका पढिराखेको छ नि, त्यो पत्रिका पनि हटा त्यहाँबाट भनेको है। दोइते भनेको चाहिँ आफै हट भनेको अथवा उसलाई चाहिँ हट्नको लागि जिदोसी र तादोसीका कुराहरू हुन्छन् है। जस्तो दोकेते भनेको चाहिँ त्यसलाई हटा भनेको है। दोइते भनेको चाहिँ आफू हट त्यहाँबाट भनेको, छोड त्यहाँ सफा गर्नु पर्यो भनेको, अनि सफा गर्नु छ त्यो हुनाले गर्दाखेरि त्यो पत्रिका पनि त्यहाँबाट चाहिँ हटा भनेर भन्दैछ है। कोही कोबोसानाइदे ने भनेर चाहिँ भन्दैछ है। कोही कोबोसानाइदे भनेको चाहिँ कफी चाहिँ नपोख्ने, कफी पोखिएला जुन उसले कपमा लिगिराखेको छ, अब त्यहाँबाट हट्दाखेरि अथवा सिनमुन हटाउँदाखेरि चाहिँ कफी पोखिन्छ कि भन्ने डरले चाहिँ के भन्दैछ त, कोही कोबसानाइदे ने भनेर चाहिँ आमा चाहिँले भन्दैछ है। हुन त आमा होला, दिदी होला, तोरी आएछु, त्यसै गरी बुझ्नु होला है। चुगी इकिमास्यो। अब जान्छौँ हामी एओ मिते ओबएमास्यो नो तोकोरो है त। एओ मिते ओबएमास्यो भनेको चाहिँ पिक्चर हेरेर चाहिँ बुझौँ अथवा सम्झौँ भनेर भन्दैछ, हेर्छौँ है त। जस्तो यहाँ एउटा मैले एकजना मान्छेले चाहिँ अब सफा गर्ने भाँडाकुँडाहरू कुच्चोहरू बोकेर बसेको चाहिँ एउटा पिक्चर जेनेरेट गरेर चाहिँ राखेको छु। यसमा चाहिँ जस्तो यहाँ यसो तपाईहरुले नेपालीमै भए पनि है, जस्तो अब उसले हातमा समातेकोलाई चाहिँ हामीले जस्तो झाडु भन्छौँ, कुच्चो भन्छौँ है। त्यसै गरी हातमा उसले बोकिराखेकोलाई हामीले बाल्टी भन्छौँ। त्यस्तै गरेर पछाडिपट्टि उसले झुन्ड्याएकोलाई चाहिँ हामीले अब फोहोर उठाउने भन्छौँ, खासमा चाहिँ अब डस्ट प्यान भनेर भन्छौँ इङ्ग्लिसमा, नेपालीमा चाहिँ मलाई ठ्याक्कै आइडिया छैन के भनिन्छ भनेर। अब यो डस्ट प्यानलाई चाहिँ अब फोहोर उठाउने भाँडो भनेर बुझ्नुहोस्। त्यसै गरेर उसले चाहिँ अब एप्रोन लगाइरहेछ होइन, एप्रोनलाई हामीले अब नेपालीमा पनि एप्रोनै भनिराखेका हुन्छौँ। त्यस्तै गरेर उसको एप्रोनको गोजीमा चाहिँ के छ त, एउटा टालो जस्तो छ, जसलाई चाहिँ अब जापानिज भाषामा के भनिन्छ भनेर पनि हामी अहिले छलफल गर्छौँ है त। सबैभन्दा सुरुमा उसले लगाएको जुन कपडा माथि लगाएको जुन भोटो जस्तो छ नि, हामीले नेपालतिर लाउने भोटो जस्तो छ, त्यसलाई चाहिँ के भनिन्छ त, एपुरोन भनेर भनिन्छ है। एप्रोन भनेको अब एप्रोन नै भन्छौँ हामीले नेपालतिर पनि, तोरी आएछ त्यसै गरी सम्झिनु होला। त्यस्तै गरेर उसले अब जुन देब्रे हातपट्टि बोकेको जुन झाडु जस्तो छ त्यसलाई हामीले के भन्छौँ त, जापानिज भाषाबाट चाहिँ हौकी भनेर भन्छौँ, झाडु अथवा कुच्चो भन्छौँ नेपालमा चाहिँ हामीले। अब हौकी भनेको चाहिँ के भयो त, कुच्चो भयो है। त्यसै गएर उसले बोकेको कुच्चोकै पछाडिपट्टि चाहिँ के राखेको छ त, त्यहाँ एउटा डस्ट प्यान राखेको छ, फोहोर उठाउने जुन धुलो उठाउने कुरा राखेको छ, त्यसलाई चाहिँ हामीले जापानिज भाषामा के भन्छौँ त, चिरितोरी भनेर भन्छौँ है। चिरितोरी भन्यो भने चाहिँ डस्ट प्यान भन्ने अर्थ भयो। अर्थात् नेपालीमा के भन्छ तपाईँहरूले आफ्नो ठाउँमा आफूले कसरी त्यसलाई युज गरिन्छ त्यो हिसाबले बुझ्नु होला है। डस्ट प्यान भनेको चाहिँ जस्तो हामीले कुच्चोले बढार्छौँ, त्यो बढारेर जम्मा भएको फोहोर हुन्छ, होकीले बढारेर जुन जम्मा भएको फोहोर हुन्छ, योगोरे हुन्छ, त्यसलाई हामीले के गर्छौँ त, अथवा होकोरीहरू चाहिँ हामीले उठाउँछौँ कुच्चोले बढारेर, त्यस्तो भाँडोलाई चाहिँ हामीले चिरितोरी भनेर भन्छौँ है। त्यस्तै गएर यो एप्रोनको गोजीमा चाहिँ एउटा कपडाको टालो जस्तो छ, त्यसलाई हामीले अब पुस्ने कपडा भनेर भन्छौँ नेपालीमा भन्दाखेरि है। त्यो पुस्ने कपडालाई चाहिँ जापानिजमा चाहिँ अब जौकिन भनेर भन्छ है। जौकिन भनेको चाहिँ पुस्ने कपडा भयो। यो चाहिँ अब सरसफाइ गर्दाखेरि भुइँहरू पुस्ने अथवा कुनै ठाउँहरू पुस्ने कपडालाई चाहिँ जौकिन भनिन्छ। तर अब भाँडाकुँडाहरू माझियो, भाँडाकुँडा माझिसकेपछि भाँडा माझेको त्यो जुन चिसो भाँडा पुस्ने टालो हुन्छ त्यसलाई चाहिँ फुकिन भनेर भनिन्छ है। अहिले त हामीले बुकमा त्यो फुकिनको बारेमा पढ्दैनौँ, त्यही पनि जौकिन पढेको बेलामा यसो याद राखिराख्नुहोस्। फुकिन भनेको चाहिँ जुन भाँडाहरू माझिन्छ त्यसलाई पुस्नको लागि त्यो चिसो भाँडाहरू पुस्ने कपडालाई चाहिँ फुकिन भन्छ भनेर है। त्यसपछि गएर यसले अब दाहिने हातमा बोकेको जुन बाल्टी छ त्यो बाल्टीलाई के भन्छ जापानिजमा भन्दाखेरि बाकेचु भनेर भन्छ है। बाकेचु भनेको बाल्टी भनेर हामीले जस्तो बाल्टिन भन्छौँ बाकेचु भनेर है। यसलाई पनि यसो याद राख्नु होला। यो चाहिँ अब पिक्चर हेरेर हामीले याद राख्नुपर्ने कुराहरू थियो भने अब जान्छौँ हामी मोत्तो ओबय मास्योनो तोकोरो है। अब मोत्तो ओबय मास्योनो तोकोरो अलिकति लामो नै छ, एकैछिन धैर्य गरेर पुरा भिडियो चाहिँ हेर्नुहोला है। जस्तो अब यसमा हामीले जिदौसी र तादौसीका कुराहरू धेरै पढ्छौँ होइन, त्यो हुनाले गर्दाखेरि तपाईँहरूलाई यदि थोरै पनि डाउट छ जिदौसी भने के हो तादौसी भने के हो भने एकचोटि यान्फोको लेसनहरूमा जहाँ जिदौसी तादौसी पढ्नु भएको थियो ती लेसनहरूलाई चाहिँ एकचोटि दोहोऱ्याउनु होला है। जस्तो एप्रोन हो सुरु खाकेरु चुकेरु भनेर भन्दैछ है। एप्रोन हो सुरु भन्यो भने पनि एप्रोन लगाउनु भन्ने अर्थ हो, खाकेरु भन्यो भने पनि एप्रोन लगाउनु भन्ने अर्थ हो र चुकेरु भन्यो भने पनि एप्रोन लगाउनु नै अर्थ हो है। यो तिनैवटाको अर्थ सुरु पनि भन्न मिल्ने रहेछ, खाकेरु पनि भन्न मिल्ने रहेछ र चुकेरु पनि भन्न मिल्ने रहेछ भनेर याद राख्नुहोस्। एप्रोन हो चुकेरु भन्नुभयो भने पनि गलत भएन, एप्रोन हो खाकेरु भन्नुभयो भने पनि गलत भएन र एप्रोन हो सुरु पनि गलत भएन। यो तिनैवटा युज गर्न मिल्ने रहेछ। यो भनेको चाहिँ खाना पकाउँदा वा काम गर्दा एप्रोन पहिरिनु अथवा लगाउनु भन्ने अर्थ भयो। एप्रोन भने चाहिँ तपाईँले वास्तवमा लगाएको आफ्नो ड्रेस हुन्छ, अब त्यो चाहिँ फोहोर हुन नदिनलाई अथवा त्यसमा चाहिँ केही कुराहरू पनि पोखिन ओर्न नदिनलाई चाहिँ एक हिसाबले कभर कपडा भयो भनेर याद राख्नुहोस्। तोरी आएछ है त गोमेन। त्यसपछि अर्को छ अब सोफा हो दोकेरु भनेर भन्दैछ है। सोफा हो दोकेरु, अघि जस्तो अब दोइते भनेर भन्दै थियो नि है। सोफा हो दोकेरु भन्यो भने चाहिँ यो चाहिँ सोफालाई एक ठाउँबाट अर्को ठाउँमा सार्नु है, आफूले नै एक ठाउँबाट अर्को ठाउँमा सार्नु भनेको चाहिँ दोकेरु हुने रहेछ। यो चाहिँ के भयो त तादौसी भयो, ओ पार्टिकल लागेको छ। त्यस्तै गएर अब सोफा गा दोकु, दोकी मासको दोकु है। सोफा गा दोकु भन्यो भने चाहिँ सोफा आफै एक ठाउँबाट अर्को ठाउँमा सर्नु, आफै भन्नुको अर्थ तपाईँले गरे होइन, तर त्यो चाहिँ एक ठाउँमा थियो सोफा अर्को ठाउँमा सरिराखेको रहेछ भने त्यो त अब एक हिसाबले आफै भन्ने अर्थ लाग्यो नि त, गर्न त अरूले गरे होला, अरूले सारे होला, त्यही पनि है। जिदौसी र तादौसी अब केही तपाईँलाई डाउट छ अथवा त्यस्तो केही समस्या छ भने एकचोटि पुनः जिदौसी तादौसीको पार्टहरू चाहिँ दोहोऱ्याउनु होला है। सोफा ओ दोकेरु भन्यो भने एक ठाउँबाट आफूले, अब दोकेरु भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा आफूले सार्नु र दोकु भन्यो भने चाहिँ आफै सर्नु भन्ने कुरालाई यसो याद राख्नुहोस् है। त्यस्तै गएर अब हेया हो चिराखासु भनेर भन्दैछ है। चित्तोमा त्यो यो हाइलाइटर भयो भने तपाईँहरूलाई कहाँ पढिराख्या भन्ने आइडिया हुन्छ होला है। जस्तो हेया हो चिराखासु भनेको चाहिँ हेया ओ चिराखासु भन्यो भने आफूले भद्रगोल गराउनु क्या, फोहोर गराउनु, आफ्नो कोठा चाहिँ अब फोहोर बनाउनु, त्यसलाई चाहिँ हामीले हेया हो चिराखासु भनेर भन्छौँ है। चिराखासु भन्नुको अर्थ चाहिँ फोहोर बनाउनु भन्ने अर्थ भयो आफूले है। कोठालाई अव्यवस्थित वा फोहोर बनाउनु है, आफैले चाहिँ भद्रगोल बनाउनु भनेर बुझ्नु अझै सजिलो भनेको चाहिँ कोठालाई चाहिँ भद्रगोल अव्यवस्थित बनाउनु भन्ने अर्थ भयो। त्यस्तै गरेर अर्को छ अब हेयागा चिराखारू है। हेयागा चिराखारू भन्यो भने चाहिँ कोठा आफै भद्रगोल हुनु क्या, तपाईँले गरे नि होइन तर आफै भद्रगोल देखिनु होइन, अव्यवस्थित देखिनु अथवा अव्यवस्थित हुनु भन्ने कुरा चाहिँ के हो त हेयागा चिराखारू है, आफै हुनु जस्तो कुरामा चाहिँ जस्तो कोठा आफै अव्यवस्थित वा फोहोर हुने अवस्थालाई हामीले के भन्छौँ त हेयागा चिराखारू भनेर भन्छौँ है। त्यस्तै गएर हेया ओ खाताजुकेरु, हेया ओ खाताजुकेरु भन्यो भने ओ पार्टिकल लाग्यो, आफूले गर्ने कुरा भयो है। हेया ओ खाताजुकेरु भनेको चाहिँ कोठालाई व्यवस्थित र सफा बनाउने आफूले गर्ने कार्य भयो। अब त्यस्तै गएर हेयागा खाताजुकु, हेयागा खाताजुकु भन्यो भने चाहिँ के भयो त हेयागा खाताजुकेरु भन्यो भने आफूले गर्ने भयो, ओ आएको छ। अब हेयागा खाताजुकु भन्यो भने चाहिँ कोठा आफै चाहिँ व्यवस्थित देखिनु है, कोठा चाहिँ आफै व्यवस्थित देखिनु अथवा सफा हुने अवस्थालाई चाहिँ हामीले के भन्छौँ त हेयागा खाताजुकु भनेर भन्छौँ है। त्यस्तै गएर अब जिउसु ओ कोबोसु, जिउसु ओ कोबोसु भनेको जस्तो अब कोही कोबोसा नाइदेने भनेर भन्दै थियो नि अघि है, कफी चाहिँ नपोख्ने है भनेको चाहिँ आफै नपोख्ने, जानी जानी नपोख्ने, राम्रोसँग समात भन्न खोजेको है। जिउसु हो कोबोसु, अब जिउसु हो कोबोसु भनेको ओ पार्टिकल लागेपछि यो के भयो त तादौसी भयो। जिउसु हो कोबोसु भनेर भन्दैछ, यो भनेको चाहिँ जुसलाई भुइँ वा सतहमा खसाल्नु अथवा पोख्नु है। जस्तो जुसलाई चाहिँ अब यहाँ जुस भनेको छ, फेरि जुसलाई मात्र कोबोसु लाग्ने होइन है। जे कुरा तपाईँले तरल पदार्थहरू केही पोख्दै हुनुहुन्छ भने त्यसलाई हामीले के भन्छौँ त कोबोसु भनेर भन्छौँ। आफूले पोख्दाखेरि अब मानौँ आफै पोख्यो, गिलास ढल्यो, त्यो आफै पोख्यो, गिलास ढल्दाखेरि चाहिँ अब त्यो जुस चाहिँ आफै घोप्टियो पोखियो भने त्यस्तोलाई के भन्छौँ त हामीले जिउसुगा कोबोरेरु है। जिउसुगा कोबोरेरु भन्यो भने चाहिँ जुस चाहिँ आफै भुइँ वा सतहमा खस्नु अथवा पोखिनु भन्ने अर्थ लाग्छ कोबोरेरुको है। गा आउने बित्तिकै यो जिदौसी हो, ओ आउने बित्तिकै यो तादौसी हो भन्ने कुरालाई याद राख्नुहोस्। जिउसु हो कोबोसु भन्यो भने आफूले पोख्ने रहेछ, जिउसुगा कोबोरेरु भन्यो भने चाहिँ जुस चाहिँ आफै पोखिने अवस्था रहेछ भनेर याद राखिराख्नुहोस् यसलाई पनि है। त्यस्तै गएर चुगी मास्यो, अझै पनि हामी मोत्तो अभय मास्योमै छौँ। मोत्तो अभय मास्यो धेरै नै पढ्नुपर्ने कुराहरू धेरै नै छ यसमा, त्यही भएर है। त्यस्तै गएर अब होकोरिगा तामारु भनेर भन्दैछ है। होकोरिगा तामारु भन्यो भने धुलो जम्मा हुनु, जस्तो अब धुलोहरू चाहिँ जम्मा हुनु, गा यसमा चाहिँ अब गा नै लाग्छ किनकि तपाईँले जम्मा गर्ने होइन, एक हिसाबले अब हावाहुरी चल्दा ओर्दा धुलोहरू चाहिँ एक ठाउँमा जम्मा हुँदै जानु। जस्तो तपाईँहरूले चाहिँ एक ठाउँमा केही सामग्री राख्नु भएको छ, विशेष गरी अब नेपालमा यो एक्जाम्पल अझै लागु हुन्छ। जस्तो एक ठाउँमा तपाईँले कुनै सामान राख्नु भएको छ, मानौँ एउटा ल्यापटपै राख्नु भएको छ, त्यसलाई चाहिँ तपाईँले अब एक दुई दिन सफा गर्नु भएन भने त्यसमा के आएर बसिराखेको हुन्छ त, जम्मा भइराखेको हुन्छ त होकोरी है, अर्थात् धुलो चाहिँ आएर जम्मा भइराखेको हुन्छ। त्यो चाहिँ के हो त होकोरीगा तामारु, धुलो जम्मा हुनु। त्यो चाहिँ नर्मल्ली अब एक दुई दिनमा चाहिँ हल्का अलिअलि जम्मा भए जस्तो हुनु। तर अर्को पनि भनिन्छ यसलाई होकोरीगा चुमोरु भन्यो भने चाहिँ थुप्रो लाग्नु है, केही कुरा चाहिँ जम्मा हुँदा हुँदै तामात्ता आतो चाहिँ के हुनु त थुप्रो लाग्नु अथवा धेरै हुनु, त्यसलाई चाहिँ हामीले के भन्छौँ त जस्तो चुमोरु भन्छौँ। होकोरीगा चुमोरु भन्यो भने चाहिँ धुलोको नै थुप्रो लाग्नु क्या, धुलो चाहिँ धेरै मात्रामा सतहमा जम्मा हुनु अथवा थुप्रिनु भन्ने अर्थ चाहिँ के लाग्छ त होकोरीगा चुमोरुले लाग्छ है त। त्यसपछि गएर अर्को छ अब युकीगा चुमोरु। जस्तो युकी सर्र पर्छ, अलिअलि पर्छ भने त्यो जम्मा हुँदैन होइन, आफै पग्लेर गइहाल्छ। कन्टिन्यू युकी अथवा जुन स्नो हुन्छ त्यो चाहिँ कन्टिन्यू फल भइरहेछ भने अथवा हिउँ चाहिँ कन्टिन्यू परिराखेको छ भने त्यो के हुन्छ त थुप्रिँदै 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 गएर चाहिँ त्यो धेरै अब थुप्रो नै लाग्छ नि त होइन। युकीगा चुमोरु भन्यो भने चाहिँ अब हिउँ सतहमा धेरै मात्रामा जम्मा हुनु अथवा थुप्रिनु भन्ने अर्थ भयो है। त्यस्तै गएर अब होकोरियो तोरु, होकोरियो तोरु भनेको चाहिँ धुलो अब के गर्नु त सतहबाट धुलो सफा गर्नु।
जहाँ चाहिँ जम्मा भएको छ है, होकोरीगा तामात्ता आतो चाहिँ हामीले के गर्नु पर्यो त अब होकोरी ओ तोरु है। होकोरीगा तामात्ता आतो होकोरी ओ तोरु भनेको धुलो जम्मा भयो। जस्तो अघि मैले एक्जाम्पल दिएँ जस्तै तपाईँको ल्यापटपमा चाहिँ धुलो आएर चाहिँ जम्मा भयो। अब तपाईँले के गर्नुहुन्छ त त्यसलाई बढार्नुहुन्छ अथवा त्यसलाई चाहिँ सफा गर्नुहुन्छ, त्यो चाहिँ के भयो त होकोरी ओ तोरु भयो है, सतहबाट धुलो सफा गर्नु भन्ने अर्थमा। त्यस्तै गएर अब सौजिकी हो खाकेरू है। अघि नै हामीले माङ्गामा पढ्ने बेलैमा चाहिँ म चाहिँ सौजिकी खाके गर्न लाग्यो, त्यहाँबाट हट भनेर भनिराखेको थिएँ नि है। त्यस्तै गरी सौजिकी हो खाकेरू भनेको चाहिँ अब भ्याकुम मेसिन अथवा भ्याकुम क्लिनर चाहिँ के गर्नु त चलाउनु, अथवा खासमा खाकेरू भनेको लगाउनु भुइँमा चाहिँ, अब किनकि भुइँमा चाहिँ हामीले दल्दै लगाउँछौँ नि त, त्यो हुनाले सौजिकी हो खाकेरू भनेको चाहिँ सफा गर्ने मेसिन अथवा भ्याकुम क्लिनरले चाहिँ भुइँ वा सतह चाहिँ सफा गर्नु भन्ने अर्थ भयो है। त्यस्तै गएर अब हौकी दे हाकु है, जस्तो हौकी भनेर हामीले पढियो कुच्चो भनेर माथि पिक्चर हेरेर, जस्तो यो मिते होबय मास्यो भन्ने ठाउँमा चाहिँ हामीले होकोरी, अब होकोरीहरू बढार्ने ओर्नेलाई चाहिँ हामीले जस्तो हौकी भनिन्छ भनेर भन्यौँ। हौकी दे हाकु, अब हाकिमास भन्यो भने चाहिँ बढार्नु भन्ने अर्थ लाग्यो है। हौकी दे हाकु भन्यो भने चाहिँ अब कुच्चोले बढार्नु भन्ने अर्थ लाग्यो। कुच्चोले प्रयोग गरेर भुइँ सफा गर्नु अर्थात् हामीले बढार्नु भनेर भन्छौँ, त्यसलाई चाहिँ के भन्ने रहेछ त हौकी दे हाकु भनेर भन्ने रहेछ है। त्यस्तै गएर अब मिजु हो कुमु है। मिजु हो कुमु भनेको कस्तो भने यो चाहिँ पानी भर्नु अथवा उभाउनु भन्ने अर्थ लाग्छ है। जस्तो इनारहरूबाट पानी उभाउने होस् अथवा ठुलो ठुलो ड्रमहरूबाट चाहिँ सानो बाल्टीहरूमा चाहिँ पानी उभाउने होस्, त्यो उभाउनुलाई चाहिँ के भनिन्छ त मिजु हो कुमु भनिन्छ। जस्तो बाल्टिन वा भाँडाले पानी भर्नु अथवा उभाउनु भन्ने अर्थ भयो। जस्तो बाकेचुको कुरा गरेका थियौँ हामीले, बाकेचुमा पानी भर्नुलाई के भनिन्छ त अब मिजु हो कुमु भनेर भन्ने भयो है। बाकेचु नि मिजु हो कुमु भन्यो भने चाहिँ बाल्टीमा चाहिँ पानी भर्नु भन्ने अथवा उभाउनु भन्ने अर्थ लाग्यो। त्यस्तै गएर अब जौकिन ओ नुरासु, जौकिन ओ नुरासु, जौकिन भनेको अघि यो मित्य उभय मास्योमा हामीले हेरेर पढ्यौँ, जौकिन भनेको चाहिँ पुस्ने कपडा भनेर है। अब के भन्दैछ त पुस्ने कपडालाई भिजाउनु, नुरासु भनेको भिजाउनु अथवा चिसो बनाउनु भन्नुको अर्थ फेरि फिल हुने चिसो चाहिँ होइन, त्यसलाई भिजाएर चाहिँ चिसो बनाउनु भन्ने अर्थ है। जौकिन ओ नुरासु भनेको पुस्ने कपडालाई भिजाउनु भन्ने अर्थ भयो। त्यस्तै गएर अब जौकिन ओ सिबोरु, अब जुन भिजेको जुन जौकिन छ त्यसलाई चाहिँ अब निचर्नुलाई चाहिँ के भनिन्छ त फेरि सिबोरु भनेर भनिन्छ है। जस्तो पुस्ने कपडा निचोर्नु, जुन जौकिन छ त्यसलाई चाहिँ निचरेर त्यसमा भएको पानी चाहिँ कट्टा गर्नुलाई चाहिँ हामीले के भन्ने रहेछौँ त फेरि जौकिन हो सिबोरु भनेर भन्ने रहेछौँ है। त्यस्तै चुगी किमास्यो मातामो मोत्तो ओबय मास्यो त कुरोमै छौँ हामी है। जस्तो अब युखा हो फुकु भनेर भन्दैछ जौकिन। अब हामीले पहिला जौकिन भिजाउँछौँ, भिजाइसकेपछि त्यसलाई निचर्छौँ, निचरिसकेपछि के गर्छौँ त भुइँहरू पुस्छौँ। त्यसको लागि चाहिँ युखा हो फुकु भनेर भन्दैछ, भुइँ पुस्नु है। जस्तो जौकिन दे युखा हो फुकु भन्यो भने पनि पुस्ने कपडाले भुइँ सफा गर्नु अथवा भुइँ पुस्नु भन्ने अर्थ भयो है। फुकिन दे स्योक्की हो फुकु भनेर भन्दैछ है। स्योक्की भनेको यसमा मैले ब्राकेटमा तपाईँहरूलाई खान्जी राख्दिनँ बिर्सेको रहेछु, यसलाई यसो याद राख्नु होला। यो स्योक्की भनेको भाँडाकुँडा है। फुकिन दे स्योक्की हो फुकु भनेको चाहिँ जस्तो सुक्खा कपडा अथवा फुकिन भनेको चाहिँ फेरि भिजाएर भाँडा पुस्ने होइन कि भिजेको भाँडालाई पुस्ने सुक्खा कपडालाई चाहिँ हामीले फुकिन भनेर भन्छौँ। सुक्खा कपडाले भाँडाकुँडा सफा गर्नु अर्थात् पुस्नु भन्ने अर्थ भयो है। त्यस्तै गएर अब खागु हो मिगाकु है। खागु हो मिगाकु भनेको चाहिँ जस्तो यो खागु भनेको चाहिँ फर्निचर अथवा जुन हामीले युज गर्ने डेस्क बेन्चहरू हुन्छ तिनीहरूलाई चाहिँ अब खागु भनेर भनिन्छ, फर्निचरहरू भनेर। खागु हो मिगाकु, मिगाकु भनेको चाहिँ चम्काउनु अथवा माझ्नु भन्ने अर्थ लाग्छ। मिगाकु भनेको चम्काउनु भन्ने अर्थमा। अब खागु हो मिगाकु भन्यो भने चाहिँ फर्निचरहरूलाई चम्किलो र सफा बनाउनु है। जस्तो अब फुकिनहरूले, फुकिन नभनौँ जौकिनले है, फुकिनले त भाँडाकुँडाहरू पुछिन्छ, जौकिनले चाहिँ मजाले त्यसलाई भिजाएर निचरेर चाहिँ त्यसले के गर्नु त पुछेर चाहिँ खागु हो मिगाकु भनेको चाहिँ अब फर्निचरलाई चाहिँ चम्किलो बनाउनु अथवा सफा गर्नु भन्ने अर्थ लाग्यो है। त्यस्तै गएर बुरासी दे कोसुरु है। बुरासी दे कोसुरु भनेको चाहिँ घोट्ने भन्छौँ नि हामीले, घोटेर चाहिँ सफा गर्ने भन्छौँ नि, ब्रसले घोट्ने भन्छौँ होइन। त्यो बुरासी दे कोरोसु भनेको भुइँहरू सफा गर्दाखेरि होस् अथवा टोइलेटहरू सफा गर्दाखेरि होस्, हामीले जब ब्रसले चाहिँ घोट्छौँ रगड्छौँ त्यसलाई, हामीले त्यसलाई चाहिँ हामीले के भन्छौँ त बुरासी दे कोरोसु भनेर भन्छौँ, ब्रसले रगट्नु भनेर है। त्यस्तै गएर अब नामागोमी भनेर भन्दैछ। नामागोमी भनेको खासमा नामागोमीमा चाहिँ अब जस्तो खाद्य सामग्रीका फोहोरहरू है, खाना वा अथवा यहाँ तपाईँहरूलाई जस्तो भोकाबुलरीपट्टि नै लेखेको छ, खाना वा जैविक पदार्थबाट बनेका फोहोरहरू भनेको जुन कुहिने खालका फोहोरहरू हुन्छन् त्यसलाई चाहिँ नामागोमी भनिन्छ। जस्तो अब सेकुहिन जान्छाहरू पनि यसमै पर्छ है। सेकुहिन जान्छा भनेको चाहिँ बाँकी रहेको जस्तो खानाहरू खाइयो, खाना खाइसकेपछि बाँकी रहेको खाना पनि नामागोमी नै हो, त्यसमा पनि पर्छ। फेरि अब जुन नामागोमी भनेको चाहिँ जस्तो तरकारीहरू केलाउनुहुन्छ त्यसका बोक्राहरू, अन्डाहरू फुटाउनुहुन्छ त्यसका बोक्राहरू, तिनीहरू पनि नामागोमी हुन् है। जस्तो खाना वा जैविक पदार्थबाट बनेका फोहोरहरू चाहिँ के हो त? नामागोमी हो है। त्यस्तै गएर मयरुगोमी, मयरुगोमी भनेको चाहिँ अब जल्ने फोहोर अथवा कुहिने फोहोर भनेर अझै मयरुमा चाहिँ कुहिने भन्दा पनि माथि अब नामागोमी भन्यो भने चाहिँ कुहिने फोहोर भनेर बुझ्नुहोस्। जस्तो मयरुगोमी भन्यो भने चाहिँ जल्ने फोहोर भनेर याद राख्नुहोस्। अब हुन त यो पढिसक्नु भयो होला, त्यही पनि है मयरुगोमी भन्यो भने जल्ने फोहोर भयो। अब मोएनाइगोमी भन्यो भने फेरि ठ्याक्कै मोएरुगोमीको अपोजिट भयो, मोएनाई भनेको चाहिँ नजल्ने फोहोर भन्ने अर्थ भयो है। त्यस्तै गएर अब गोमी हो वाकेरुनो वा मेन्दौदा भनेर भन्दैछ है। अब तपाईँहरूलाई पनि जापान आइसकेपछि दिमाग खराब हुने भनेको यहाँ आएपछि जस्तो अब नेपालमा त बानी हुँदैन, नेपालमा त अब फोहोर फाल्ने भन्ने नै त्यति चलन छैन। अब उही काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ अब फोहोर फाल्न यो दिन फाल्ने, अथवा अन्य कुनै सिटीमै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले फोहोर फाल्ने अथवा फोहोर उठाउने भन्ने हुन्छ। अब नर्मल्ली आफ्नो घरतिर गाउँतिर त हामीले अब फोहोरहरू कि त डढाइदिन्छौँ, कि कुहिने छ भने त्यसलाई मल बनाउँछौँ होइन। त्यसरी फोहोर फाल्ने छुट्याएर राख्ने भन्ने चलनै छैन। गोमियो वाकेरुनो वा मेन्दौदा भनेर भन्दैछ। यतापट्टि यो खान्जी भनेको चाहिँ मेन्दौको खान्जी भयो। अब बोर लाग्छ अथवा झन्झट हुन्छ भन्ने कुरा है। जस्तो फोहोर छुट्याउन झन्झटिलो छ भन्ने चाहिँ यसको के भयो त अर्थ भयो। अब पुरास्चिकोलाई छुट्टै राख्नु पर्यो, मयरुलाई छुट्टै राख्नु पर्यो, मयनाईलाई छुट्टै राख्नु पर्यो, खानबिनहरूलाई छुट्टै राख्नु पर्यो फोहोर है। त्यो हुनाले गर्दाखेरि चाहिँ गोमियो वाकेरु नोवा मेन्दौदा भनेर भन्दैछ है त। त्यस्तै गएर अब सुरिप्पा हो सोरोएरु है। सुरिप्पा भनेको चप्पल है। चप्पलहरूलाई हामीले स्लिपर भन्छौँ अथवा सुरिप्पा भनेर अब त्यही स्लिपरबाट नै सुरिप्पा भएको हो है। सुरिप्पा हो सोरोएरु, सोरोएरु भनेको चाहिँ मिलाउनु है। जापानमा चाहिँ यो एउटा कल्चरै हो है। जस्तो सबैभन्दा सुरुमा घर आउने बित्तिकै अथवा जापानिजहरूको चाहिँ आफ्नो रुममा आउने बित्तिकै उनीहरूले सबैभन्दा पहिला चाहिँ जुत्ताहरू चप्पलहरू चाहिँ सर्लक्क मिलाएर गेनखान अब त्यो जुन दोवा हुन्छ दोवाबाट भित्रपट्टि चाहिँ आफ्नो चप्पलहरू जुत्ताहरू चाहिँ लाइन लगाएर मिलाएर राखिराखेका हुन्छ है। त्यो चाहिँ अब सुरिप्पा हो सोरोहेरू भन्ने अर्थ लाग्छ, चप्पललाई व्यवस्थित रूपमा राख्नु भन्ने अर्थ भयो है। यसको चाहिँ सुरिप्पा हो सोरोहेरू, सोरोहेरू भनेको कुनै पनि कुरालाई व्यवस्थित रूपमा राख्नु भन्ने अर्थ लाग्छ। विशेष गरी चप्पलहरू व्यवस्थित रूपमा राख्नु भन्नलाई बढी जस्तो युज हुन्छ है। मोनोओकिनी सिमाउ है। मोनोओकिनी सिमाउ भनेको चाहिँ कुनै पनि सामग्रीहरूलाई चाहिँ अब कुनै व्यवस्थित अब स्टोर रुमहरूमा अथवा भण्डारण गर्ने कोठाहरूमा चाहिँ लगेर राख्नु अथवा व्यवस्थित गरेर राख्नु भन्ने अर्थ लाग्छ है। मोनोओकिनी सिमाउ भनेको चाहिँ व्यवस्थित रूपमा अथवा सामानहरूलाई चाहिँ भण्डार कोठामा चाहिँ व्यवस्थित गरेर राख्नु भन्ने अर्थ चाहिँ मोनोओकिनी सिमाउले लाग्छ है त। आजको लागि जुन हाम्रो डे 4 थियो अथवा हाम्रो जुन योखामे थियो, योखामेको लागि अथवा लेसन 4 को लागि चाहिँ भोक्याबुलरीहरू चाहिँ यति नै छ है। तपाईँलाई आजको भिडियो के कस्तो लाग्यो, कतिको बुझ्नु भएको छ तपाईँहरूले तल कमेन्टमा चाहिँ भन्नुहोला है। अथवा अरू कुनै तरिकाले तपाईँहरूलाई भिडियोहरू चाहिएको छ भने पनि तल चाहिँ कमेन्टमा भन्न सक्नुहुन्छ। म त्यही अनुसारले तपाईँहरूको निड्स अनुसारले नै भिडियोहरू चाहिँ बनाइदिँदै जान्छु है। अब तपाईँहरूको निड्स अनुसारले बनाइदिएँ भने तपाईँहरूलाई पनि बुझ्न अथवा तपाईँहरूलाई पनि सम्झिन सजिलो भयो, मलाई पनि तपाईँहरूलाई चाहिँ अब भिडियो प्रोभाइड गरिदिनलाई अझै मोटिभेट मिलेर काम गर्नलाई सजिलो हुने भयो है। त्यो हुनाले गर्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ एउटा लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब धेरै नै मेहनत लाग्छ, पहिला मेटेरियल्स बनाउनु पर्यो, बनाइसकेपछि त्यसलाई रेकर्ड गर्नु पर्यो, रेकर्ड गरेर फेरि एडिट गर्नु पर्यो, हाल्नु पर्यो है। त्यो हुनाले गर्दाखेरि तपाईँको एउटा लाइक कमेन्टले चाहिँ अलिकति जे भयो नि काम गर्ने ऊर्जा चाहिँ थपिन्छ। त्यो हुनाले अनेगाइसिमास है त। हाई मिनासान, केवा कोकोमादे निसिमास, ओजुखारे सामादेस्ता, अरिगातो गोजाइमास्ता, जामाताने।